नमस्ते। संसारका सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस् भन्ने भावनाले यो धर्मदेशना सुन्नुहोला। हाम्रो महायानमा दुईटा प्रणिधानहरू छन्। प्रणिधान भनेको प्रार्थना। एउटा चाहिँ मैत्री बोधिसत्वले लेख्नुभएको मैत्री प्रार्थना हो। एउटा चाहिँ आर्य अनि समन्तभद्र बोधिसत्वले रच्नुभएको आर्य भद्रचरी भन्ने दुईटा छ। दुइटै एकदमै विस्तृत र एकदमै गहन छ। यो दुईटालाई प्रणिधानको राजा, प्रार्थनाको राजा पनि भनिन्छ। यसमा चाहिँ आर्य समन्तभद्र बोधिसत्वले चाहिँ अनि संसारका सबै प्राणीहरूलाई बुद्ध बनाएर अनि मात्रै म बुद्ध हुन्छु भनेर चाहिँ प्रार्थना गरेको प्रणिधान आर्य भद्रचरी। र संसारका सबै प्राणीको हितको लागि म पहिला बुद्ध भएर अनि म सबैलाई बुद्ध बनाउँछु भनेर गरेको प्रणिधान चाहिँ मैत्री प्रणिधान हो। अब आर्य भद्रचरी चाहिँ कसरी सुरुवात भएको रहेछ भन्दाखेरि यो आर्य भद्रचरीको प्रणिधान चाहिँ हाम्रो शाक्यमुनि बुद्ध जिउँदो हुँदाखेरि श्रावस्तीमा भगवान बुद्ध एकताका श्रावस्तीमा हुँदाखेरि जेतवन विहारमा विराजमान हुनुभएको थियो। त्यो बेलामा चाहिँ अनि जेतवन विहारमा विराजमान हुनुभएको थियो। त्यो बेलामा चाहिँ मञ्जुश्री बोधिसत्व चाहिँ अनि जेतवन विहारबाट चाहिँ दक्षिण दिशामा एउटा एकदम रमणीय सहर आनन्द सम्भव भन्ने सहरमा प्रस्थान गर्नुभयो, त्यहाँ जानुभयो। त्यो बेलामा चाहिँ युवा बोधिसत्व मणिभद्र पनि 500 जना अनि गणसहित साथीहरूसहित मञ्जुश्रीकै पछि पछि लागेका रहेछन्। त्यो बेलामा चाहिँ अनि मणिभद्रलाई मञ्जुश्रीले चाहिँ यसरी आदेश दिनुभएको रहेछ, तिमीले महायानमा आएर बोधिचित्त पनि उत्पत्ति गर्यौ र तिमी महायानको धर्म गर्नको लागि लालायत पनि छौ, उत्साह पनि छौ। त्यसकारण तिमीले जति सक्छ अनि महायानका धर्म सिकाउने कल्याण मित्रहरूको चाहिँ दर्शन गर्नुपर्छ है भनेर चाहिँ अनि मञ्जुश्रीले मणिभद्र बोधिसत्वलाई चाहिँ आदेश दिनुभएको रहेछ। त्यसपछि मणिभद्रले चाहिँ अनि मञ्जुश्रीलाई त्यसो भए महायान भनेको के हो, महायानका धर्म कसरी गरिन्छ भनेर प्रश्न गर्दा मञ्जुश्री बोधिसत्वले अनि महायानको धर्मदेशना त्यहाँ दिनुभएको रहेछ। धेरै धर्मदेशना दिनुभएको रहेछ। त्यो दिइसकेपछि फेरि अनि मञ्जुश्रीले ल हेर, अब तिम्रो पहिलो जन्मको चाहिँ आफ्नो महायानका गुरुहरूको त्यो दर्शन गरेर तिमीले चाहिँ धर्म सुन्नुपर्दछ। त्यसकारण अब तिमी यहाँबाट फेरि पनि दक्षिण दिशामा जाऊ, त्यहाँ एउटा पहाड छ, त्यो पहाडलाई सुदोहा भनिन्छ। त्यो सुदोहा भन्नेमा भिक्षु मेघश्री भन्ने बोधिसत्व बस्नुभएको छ, उहाँको अगाडि जानु र धर्मदेशना सुन्नु भनेर चाहिँ पठाउनु भएछ। त्यसपछि मणिभद्र चाहिँ अनि सुदोहा भन्ने पहाडमा गएर अनि मेघश्री भन्ने बोधिसत्वसँग चाहिँ उहाँले धर्मदेशना सुन्नुभएछ। त्यसपछि उहाँले पनि तिम्रो चाहिँ अरू पनि कल्याण मित्रहरू छन् भनेर चाहिँ पठाउनु भएछ। यसरी पहिला पहिलोको गुरुहरूले पछि पछि गुरुहरूलाई पठाउँदै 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 जाँदाखेरि मणिभद्रको टोटल समग्रमा चाहिँ 108वटा चाहिँ कल्याण मित्रहरूसँग उहाँले महायानका धर्मदेशना सुन्नुभएछ। त्यसपछि 108 कल्याण मित्र भेटिसकेपछि अन्तिममा गएर उहाँले चाहिँ अनि समन्तभद्र बोधिसत्वलाई भेट्नुभएछ। र समन्तभद्र बोधिसत्वलाई भेट्दाखेरि उहाँले के देख्नुभएछ भन्दाखेरि अनि अकनिष्ठ भुवन भनेको चाहिँ सम्भोगकाय, भगवान बुद्धको चाहिँ सम्भोगकाय बस्ने ठाउँ चाहिँ अकनिष्ठ भुवन भनिन्छ। अकनिष्ठ भुवनमा वैरोचन तथागतको अगाडि 8वटा सिंहले उठाएको सिंहासनमाथि चाहिँ अनि समन्तभद्र बसेर धर्मदेशना सुनिरहेको चाहिँ उहाँले त्यो पनि देख्नुभएछ। त्यसपछि जति पनि भगवान बुद्धको चाहिँ भुवन छ, त्यो भुवनमा जति पनि धुलो छ, त्यो धुलो बराबरको चाहिँ बुद्ध भूमि या बुद्धहरू अनगिन्ती बुद्धहरूको अगाडि एउटा एउटा बुद्धहरूको अगाडि चाहिँ एउटा एउटा समन्तभद्र चाहिँ धर्मदेशना सुनिरहेको पनि उहाँले साक्षात् देख्नुभएछ। त्यो देखिसकेपछि अनि प्रत्येक बुद्धसँग बस्ने समन्तभद्र बोधिसत्वले चाहिँ सबैजना समन्तभद्र बोधिसत्वले अनि मणिभद्रको शिरमा, टाउकोमा शिरमा चाहिँ हात राखेर यो भद्रचरीको प्रार्थना चाहिँ पढेर सुनाउनु भएछ। त्यसकारण यो भद्रचरी पाठ चाहिँ कहिलेदेखि सुरु भयो भन्यो भने भगवान बुद्ध बाँच्नुभएको बेलामा, भगवान बुद्ध श्रावस्तीमा रहनुभएको बेलामै यो भद्रचरी चाहिँ अनि सुरु भएको रहेछ भनेर बुझ्नुपर्छ है। यो कहिले सुरु भयो? भगवान् बुद्ध भएकै बेलामा सुरु भएको रहेछ र समन्तभद्र बोधिसत्वले नै आफूले गर्ने प्रणिधान नै मणिभद्रलाई पढेर सुनाउनु भएको रहेछ। आगम दिनुभयो, ओरल ट्रान्समिसन आगम दिनुभएको रहेछ। त्यो नै हो यो है, त्यसरी बुझ्नुपर्छ। त्यसकारण तपाईँहरूले यो भद्रचरी पढ्नुहोस्। यो भद्रचरी एकदमै राम्रो छ। यसमा बोधिसत्व उत्पत्ति गरेर प्राणी कसरी उद्धार गर्ने, के गर्ने भनेर सबै कुरा लेखिएको छ, बुझिएको छ है। यसलाई राम्रोसित सुनेर अनि तपाईँले राम्रोसित चाहिँ के भन्छ भने अभ्यास गर्नुहोला। तपाईँहरूको आफ्नो गुरु जहाँ चाहिँ छ, जहाँ तहीँ छ, जहाँ जहाँ छ त्यहीँ त्यहीँ गएर आफ्नो गुरुसँग चाहिँ आर्य भद्रचरीको चाहिँ अनि ओरल ट्रान्समिसन आगम भनिन्छ नेपालीमा, आगम लिनुहोस् र त्यसको व्याख्याहरू सुन्नुहोस्, त्यसको व्याख्या भएको किताबहरू पढ्नुहोस्, धेरै नै सहायता हुनेछ। धन्यवाद।